जोगबनी किमाङथाका नाकालाई जोड्ने भनेर चर्चित यो सडक खण्ड 2060 सालतिरै संखुवासभाको देउरालीदेखि चैनपुरसम्मको 47 किलोमिटर सडकको ट्र्याक खुलेसँगै सडक पक्की हुने र दुःख कष्टबाट पार पाउने स्थानीयमा आशा जागेको थियो। नभन्दै 2068-69तिर सडक पिच पनि बन्न थाल्यो। स्थानीयवासीमा खुसी छायो, तर त्यो खुसी एक वर्ष पनि टिकेन। सडक बनि नसक्दै भत्कन थाल्यो। अहिले सडकको जहीँ तहीँ खाडल परेको छ भने वर्षायाममा सडक हिलाम्मे हुँदा सवारी चल्न समस्या हुने गरेको छ। हिउँदभर धुलो खाँदै बस यात्रा गर्ने सर्वसाधारणहरू बर्खायाममा भने ज्यानै जोखिममा पारेर यात्रा गर्छन्। चैनपुरबाट धरान झर्न 6 घण्टा समय लाग्ने भए पनि सडकका कारण एक दिन नै लाग्ने गरेको स्थानीयको गुनासो छ। कहिलेकाहीँ फसेको गाडी ननिस्कँदा समयमा गन्तव्यमा नपुगिने उनीहरूको भनाइ छ।
हेर्दा त बिजोग नै हो। अब यहाँभन्दा समस्या सबैभन्दा मान्छेलाई बाटै चाहिने हो। टुङ्गामा नपुगिने, टुङ्गा पुग्न पाएर अलि सबैलाई सुविधा हुन्छ होइन।
2060 सालतिरै एक लेनको ट्र्याक खुलेको यो सडक 9 वर्ष नबित्दै कालोपत्रे भएपछि स्थानीयवासीमा खुसी छायो, तर त्यो खुसी एक वर्ष पनि टिकेन।
टिक्दै टिकेन नि, एकै वर्ष पनि टिकेन, ठाउँ ठाउँमा टिक्दै टिकेन। एउटा एउटा आँखा जनतालाई आँखा छारो हलाए जस्तो मात्रै हो। गुड्न त गुड्छ यस्तो तरिकाले, अत्यन्त दुःख तरिकाले। हेर्नुहोस् न, कति बिरामी मान्छेहरू चाहिँ हस्पिटल लानका लागि छ। हाम्रै गाडीमा दुईजना बिरामी छन्।
सडक कालोपत्रे हुँदा जीवन नै फेरिन्छ कि भन्ने आश पालेका स्थानीयवासी एक वर्षमै निराश भएका छन्। यो सडक स्थानीयका लागि सुविधा भन्दा अभिशाप नै बनेको छ। स्थानीयका अनुसार मापदण्ड अनुसार ठेकेदारले सडक पक्की नबनाउँदा जनताले यस्तो कष्ट बेहोर्नु परेको हो। कमिसनको खेलमा अनुगमन गर्ने सरकारी निकायले पनि वास्ता नगरेको उनीहरूको आरोप छ। संखुवासभाका प्रमुख जिल्ला अधिकारी गंगा छेत्रीले खराब बाटोले जनतालाई दुःख भएको स्वीकार गर्दै सडक मर्मतको जिम्मा लिएर पनि काम नगर्ने ठेकेदारहरूलाई कारवाही गर्न सडक डिभिजनलाई निर्देशन दिएको छ। यता सडक डिभिजन कार्यालय तुमलिङटारका डिभिजन प्रमुख इष्टनाथ ओझाले सुरुवातमा नै गतिलो काम नहुँदा सडकको यो दुर्गति भएको बताउँछन्। सडक बनाउन लापरवाही गर्ने ठेकेदारलाई नै उसैको पैसाले पुनः सडक बनाउन लगाए पनि काम नगरिदिएको प्रमुख ओझाले बताए। सडकले साथ नभई शास्ति दिएपछि संखुवासभावासीको सडकले सातो लगेझैँ भएको छ।
69 सालमा कालोपत्रे बनेको यो सडक 4 वर्ष नबित्दै कच्ची सडकको रूपमा परिणत भइसकेको छ, हिले सडकको रूपमा परिणत भइसकेको छ। पूर्वी नेपालको नाकाको रूपमा, चाइना जाने नाकाको रूपमा रहेको, किमाथाङका जाने एकमात्र सडकको रूपमा रहेको यो सडकलाई समयमा राज्यले मर्मत सम्भार गर्न नसक्दा यसको अवस्था जीर्ण बनेको हो। र यही सडकबाट अहिले पनि दैनिक सयौंको सङ्ख्यामा यात्रुवाहक बसहरू र मालवाहक ट्रकहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। न्युज 24 टेलिभिजनका लागि सङ्खुवासभाबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।